दोस्रो कुरा एउटा गम्भीर के छ भने पछिल्लो चरणमा न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको छ। कमजोर मात्रै होइन, भरोसा करिब करिब टुट्न खोजेको परिस्थितिमा पुग्दैछ। त्यसको एउटा जिम्मेवार एउटा कारण धेरै होला, त्यसमध्ये न्यायाधीशहरूको भूमिकाप्रति नै यसमा गम्भीर प्रश्नहरू छ। उहाँहरूको आचरण, न्याय सम्पादनमा विचलनका कुराहरू, यी विषयहरू छन्। यहाँले भोलि हुन त हिजो पनि उहाँ अहिले दिपायलको मुख्य न्यायाधीशकै रूपमा हुनुहुन्छ, अहिले महत्त्वपूर्ण जिम्मेदारीमै हुनुहुन्छ। यस प्रकारको टिप्पणीका सन्दर्भबाट तपाईँले आफूलाई भोलिका दिनमा अर्थात् विगतमा पनि हजुर यो महत्त्वपूर्ण जिम्मेदारी रहँदै गर्दाखेरि यस्ता समाजबाट उठिरहेका प्रश्नहरू फेरि पनि नआउन् भन्नका लागि कस्तो खालको भूमिका रह्यो विगतमा, जहाँ न्यायालयले ठिक ढङ्गबाट न्याय सम्पादन गर्छ, न्याय पाउन पर्ने पीडितले न्याय पाउने कुराको सुनिश्चितता, त्यो एसुरेन्स न्यायालयबाट भइरहेको छ भन्ने कुरा यहाँले कसरी भन्न सक्नुहुन्छ र आगामी दिनमा अझ त्यसको सुनिश्चितताको लागि कसरी पहल कदमी लिन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु म। पछिल्लो चरणमा अर्को पनि के छ भने विशेष गरी तल्लो तहमा रहेका न्यायाधीशहरू वा सर्वोच्चमा पनि प्रवेश गर्दै गरेका वा प्रधान न्यायाधीशसम्म हुन्छु भनेका न्यायाधीशहरूले पनि आफ्नो व्यक्तिगत करियरलाई ख्याल गरेर मेरो व्यक्तिगत वृत्ति विकास सँग भनेर ठानेर कतिपय विषयहरूमा तथ्य र उपलब्ध प्रमाणहरूकाबाट भन्दा पनि भिडको सेन्टिमेन्टबाट आफू जोगिनका लागि मैले यो फैसला गरेँ भने तथ्य र प्रमाणले एउटा फैसला गर भन्छ, तर भिडले त्यसको विपरीत प्रतिक्रिया आउन सक्ने सम्भावित परिस्थिति देखेर अलग ढङ्गको फैसलाहरू हुने गरेको, गर्ने गरेको भन्ने पनि यो गम्भीर गुनासो छ। यता कता त्यस्तो देखिन्छ पनि, सुनिन्छ पनि। त्यसैले यो होइन, यस्तो हुँदैन भन्ने कुरा यहाँले कसरी हामीलाई आश्वस्त पार्न सक्नुहुन्छ, यो कुरा पनि म यहाँसँग जान्न चाहन्छु। अर्को कुरा जस्तो हेर्नुहोस्, लोकसेवा आयोगसँग अहिले छलफल चलायो भने आम मान्छेले के बुझ्छन् भने लोकसेवा को परीक्षा प्रणालीप्रतिको सबैको भरोसा छ, उच्च तहको सम्मान छ, भरोसा छ, विश्वास छ। त्यसले गर्दा त्यो संस्था प्रति आम युवाहरूको आकर्षण पनि छ, विश्वास पनि छ। अब न्यायालय त्योभन्दा बढ्ता हुनुपर्ने हो नि, तर न्यायालय त हरेक स्टेप स्टेपमा प्रश्नको घेरामा परिरहेको अवस्था, यसका कारणहरू के के हुन सक्छन् भन्ने यहाँलाई लाग्छ, त्यो विषय पनि जानकारी पाउन पाए राम्रो हुन्थ्यो भन्ने म राख्छु। र अन्तिममा जस्तो एउटा कुनै पीडितले राज्यका कुनै इकाइमा निवेदन दिन्छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्छ, अभियोजन गर्ने निकायले अभियोजन गर्छ। न्याय निरूपणको प्रक्रियामा तथ्यको प्रमाण र प्रमाणको आधारबाट उपयुक्त न्याय निरूपणको काम वा सम्पादनको काम न्यायालयले गर्छ। तर पछिल्लो चरणमा कतिपय घटनाक्रमहरू हामी के देख्छौँ भने यी अहिले मैले भनेका श्रृङ्खलाहरू पार गर्दै उजुरी पर्यो, अनुसन्धान भयो, त्यसको आधारमा अभियोजन भयो, न्यायालयले फैसलाहरू पनि गरे, कसैलाई पूर्वपक्षमा जेलमा राख्यो, कसैलाई धरोटीमा बाहिर पठायो, आदेश दियो, फैसला गर्यो। तर मुर्दाबाद सरकारका नाममा लाग्छ, मुर्दाबाद विरोध सरकारको नाममा लाग्छ। म तपाईँलाई जोड्न खोजेको कि यसो अदालतले गरेको फैसला जसका बारेमा हामी विश्वास गर्छौँ, सम्मान गर्छौँ, त्यो अकाट्य कुरा हुन्छ। आफै विरुद्धको भएको किन नहोस्, जसका बारेमा भए पनि त्यो हामी विश्वास हो, त्यसलाई कार्यान्वयन गर्छौँ, त्यसलाई पालना गर्छौँ। तर त्यो फैसलासँग जोडेर सरकार विरुद्धमा, मन्त्री प्रधानमन्त्री विरुद्धमा वा कोही नेता दल विशेष विरुद्धमा लगाइने नारा त्यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ कि हुँदैन? त्यो विषयबाट हामी जान सक्छौँ कि सक्दैनौँ? मैले यति कुरा यहाँसँग म बुझ्न जान्न चाहन्छु। धन्यवाद।